आज चाहिँ आनन्द पाइजाले पहिलो कुखुराले चल्ला कारेको निकाल्दैछ। कतिवटा गन्दै निकाल्दै गर्ने?
2
2
3
3
4
5 भयो,
5 6
6 7 8वटा निकाल्यो। कतिवटा अन्डा ननिकाले रहेछ?
5 6।
5वटा 6वटा अन्डा चाहिँ ननिकाले रहेछ। यो पहिलोचोटि हो यो। हामीले चाहिँ यस्तो यो कोरो खाँदैछ।
जुरेली बच्चा नि जुरेली, आमा नि जुरेली।
यो चाहिँ जुरेली हो। केलाई हो तिमीले जुरेली भन्ने? त्यो माथिको यस्तो फर्केकोलाई ए जुरेली चराको त्यस्तै हुन्छ होइन, त्यही भएर यो पनि जुरेली हो। यो चाहिँ मेरो छोरा आनन्द पाइजा।
ओहो बाहिर निक्ल्यो।
ल गेस गर त कतिवटा भाले कतिवटा पोथी होला यसमा? थोरै छ। अनु पाइजाको न्याय हो क्या रे।
आठटामा चारवटा कि तिनवटा जति भाले होला।
एउटा त मैले निकालिदिएको।
तर अचम्म यो चाहिँ यो चल्ला निस्किएपछि मात्रै यसले अग्दो रहेछ क्या होइन, पहिलेदेखि चाहिँ नअग्दो रहेछ गुँडमा।
सफा गर्नु पर्यो।
यो निस्कन्न हो।
यिनीहरू चाहिँ निकाल्दैन होला, हिजो निकालेको हो भने।
सिक्छ
आज 26 गते हामी चाहिँ बाहिर निकाल्यौँ, तर मलाई आफै निस्किन्छ, आफै सिक्छ।
बाहिर निकाल्ने चल्लालाई नि
यसको मम्मीले सिकाउँछ नि निस्किनु खानु सिकाउँछ। तर यो चुच्चो चुच्चोमा चाहिँ यस्तोमा यो सानो सानो छेक्रा हुन्छ, त्यो झिक्दै त
यिनीहरूको।
त्यसको अघिल्लो अघिल्लो भागमा हुन्छ। यस्तो यस्तो सफा गरिदिने हो क्या, यस्तो सबैको एउटा एउटा गरेर। त्यो अगाडि एउटा यस्तो तल कुप जस्तो छ नि, हो त्यस्तो त नगरौँ न हो, ठुलो होइन, त्यस्तै मात्रै त्यत्तिकै सफा मात्रै एउटा एउटा गरेर सबैको चुच्चोमा हेर्दै त।
ओहो यो तिनवटाको फाल्दे
त्यसरी नि फाल्दै त। त्यो फ्यात्ताइरहन्छ त्यहाँ जालो हुन्छ क्या।
यसो हेरेपछि कति चल्को रहेछ, नचल्न।
भयो सबैको।
कहाँपट्टि लाग्यो खै यहाँ कहाँ आउँछस्?
ए त्यो तातो खोज्दै गएको हो।
आइज त्यहाँ बस्यो।
ल अब
सबैको भएको छैन र
भएको छैन। यसको मम्मीले चाहिँ खानु सिकाउँछ।
अझै दुईवटा छ यहाँ, यसले मुनि राखेको छ खै।
झिक्दै झिक्दै तर नठुङ्दो रहेछ क्या यसले है, नत्र ठुङ्छ नि, नठुङ्दो रहेछ यसले।
मैले पालेको होइन नि तिनीहरूलाई नठुङ्नेको।
ए त्यसो भए मालिकलाई चिन्यो के हो? साँच्चै हो, ठुङ्छ अरूलाई त।
हजुर
तर खासै यो चाहिँ ऊ होइन, आक्रामक होइन क्या, नत्र ठुङ्छ अरूलाई त, अरूले त।
तल्लोपट्टिको माइलो बाजेले ठुङ्छ। यो तिनवटा कहाँ चल्नु खोजेछ ल यहाँ।
त्यो तातो खोज्दै आएछ जाने गर्ने त्यस्तो त्यही बानी लाग्छ।
त्यो मम्मीकैमा ठिक हुन्छ त्यो चाहिँ। तिमी उठेर यताउता आफै मम्मीतिर जान्छ। यो ठाउँमा चाहिँ हामीले पहिला कति हो त 200सम्म कुखुरा राखेका थियौँ। अब बिस्तारै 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 यो चाहिँ धेरै वर्षपछिको पहिलोपटकको चल्ला हो हाम्रो। दुईवटा पोथी ल्याएको थियो यिनीहरू चाहिँ। यो पोथी पनि पहिलोपटक हो यसले चल्ला निकालेको छ। सम्भवतः अबको एक वर्षभित्रमा चाहिँ हामीले पुरै लोकल कुखुरा मात्रै खान्छौँ होला।
यसलाई खनाइदिउँ है।
हुन्छ हुन्छ, त्यहीँ राखिदिने हो नि, त्यहीँ आउँछ। यो चाहिँ हाम्रो रायोको बिउ। यहाँ के छ होला? यहाँ के पनि छैन। यहाँ चाहिँ केराउ रहेछ। यो केराउलाई एकातिर हालेर यसलाई चाहिँ उ गरौँ है, यसलाई हामीले के गरौँ के गरौँ। अब यो कामहरू पेन्डिङ छ, बर्खा झ्याप्पै लागिसक्यो।